यसले त यो त बेमानी भयो त,
हो।
अरे कहना क्या चाहते हो?
यो त बेमानी भयो त। यो कन्ट्रोल गर्न सक्यो भने जोगी, यो कन्ट्रोल गर्न सकेन भने त भोगी हो फेरि।
उम्,
प्यारी समझ गई।
तुरीलाई प्वाल चाहियो।
उम्।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यो हुन्छ नि, अब तपाईँ मतलब कति वर्षदेखि चाहिँ यता जोगीमा चाहिँ लाग्नुभयो कि अब मतलब हुन्छ नि कति एजदेखि चाहिँ यस्तो सन्यासी भएर हिँड्नुभयो?
म त 9 वर्ष 8 वर्ष उमेरदेखि नै
अनि त्यो जवान हुँदाखेरि तपाईँलाई त्यो आफ्नो भावनाहरू कसरी कन्ट्रोल गर्न कि कसरी सक्नुहुन्छ कि अथवा त्यो के हुन्छ, कस्तो आध्यात्मिक हुन्छ कि त्यो, नत्र त अब हरेक मान्छेमा एक किसिमको इमोसन भावना त हुन्छ नि त होइन गुरु? अनि त्यो चाहिँ कसरी तपाईँले त्यो उमेरमा पनि कन्ट्रोल गर्नुभयो?
त्यो तपाईँको भनाइअनुसार मैले बुझेँ।
हजुर, कसरी गर्ने हो त्यो एउटा? हजुर, हो, त्यो भावना हुन्छ नि त।
लिङ्गम, अब यो लिङ्गमहरू कसरी कब्जा हुन्छ, यी लिङ्गम कसरी कब्जा गर्ने भन्ने कुराहरूको विषयमा, किनभने समय अनुसारले चल्नुपर्छ होइन, समय अनुसारले बुझ्नुपर्छ, समय अनुसारले हेर्नुपर्छ।
अनि हो,
यो भएको आँखालाई चाहिँ पट्टी बाँधेर हिँडेर त भएन, कानलाई बुझो लगाएर हिँड्नु पनि भएन,
त्यही त। उम्,
खुट्टालाई दुईटा खुट्टा बाँधेर चाहिँ लौ भने चाहिँ अब कसरी हिँड्ने होइन, त्यस्तै होइन।
उम्,
अब तुरीलाई प्वाल चाहिन्छ होइन, भन्नु खोज्दा त्यही होइन त।
उम्। हजुर,
त्यो के गर्नु थाहा छ?
त्यही त सोधिरहेको छु, कसरी तपाईँले आफ्नो भावनालाई त्यो अब रोक्नुभयो भन्ने कुरा
मैले औषधि के छ भनेर भन्नुहुन्छ भने टन्न गाँजा खाइदिनु पर्छ,
है?
गाँजा है, औषधि नै गाँजा हो, कुरा बुझ्यो?
गाँजाले। हजुर
चट्ट चाहिँ ल भन्छ नि गाँजा चाहिँ ल भन्छ नि, ओरिजिनल गाँजा चाहिँ ल भन्छ नि बनाएर चाहिँ नि खाएपछि गाँजाको धुनमा मस्त राम।
है, भनेपछि तपाईँले खानुभयो गाँजा है?
त्यो कन्ट्रोल त गर्नु पर्यो नि त, नत्र भने त चाहिँ नि भोलि गएर यसले त यो त बेमानी भयो त
अँ हो
औरत का चक्कर बाबू भैया, औरत।
हो, हजुर हजुर।
होइन।
अँ
यो कन्ट्रोल नगर्न, यो कन्ट्रोल गर्न सक्यो भने जोगी, यो कन्ट्रोल गर्न सकेन भने त भोगी हो फेरि होइन। त्यो कारणले गर्दाखेरि जोगी साधु साधना अपनाइसकेपछि मूल कुरा इन्द्रिय कुरा, इन्द्रिय भनेर भनिन्छ, इन्द्रिय बहस गर्न सक्नुपर्छ भनेर भनिन्छ।
इन्द्रिय भन्नाले त्यो भन्नाले के
इन्द्रिय तत्त्वहरू, हाम्रो शरीरमा भएका तत्त्वलाई हेन गर्नु पर्यो।
हजुर।
हाम्रो शरीरमा भएको तत्त्वलाई के कस्ता कुराहरू खाएर सन्तुलित गर्न सकिन्छ, सुस्त गर्न सकिन्छ होइन। उत्तेजन हुने कुराहरू सेवन गर्ने होइन।
अनि त्यो नेपालमा त अब गाँजा त अब त्यस्तो कानुनी रूपमा त अब छैन नि त, लिगली त छैन, त्यो त इलिगल छ।
सेवन
अब त्यो कसरी तपाईँहरूले चाहिँ अब त्यो मतलब प्राप्त गर्ने, कहाँबाट ल्याउने, कसरी त्यो अब होइन
संसारमा जन्म दिने दाता र माता मात्रै पाउँदैन, पाउँदैन, अरूले पाउँछ।
है? तपाईँ उतादेखि चाहिँ यता यहीँ आउनुभएको चाहिँ कति जति भयो समय, उता त्यो पश्चिमदेखि यहाँ आउनुभएको चाहिँ
म त 8 वर्ष 8-9 वर्ष उमेरदेखि नै हिँडेँ।
है? यो स्थापना भएको चाहिँ कति वर्ष भयो?
यता हिजो भर्खर यो त यो माथिको चाहिँ देवी चाहिँ पृथ्वीनारायण शाहले राख्नुभएको।
पृथ्वीनारायण शाहले
पृथ्वीनारायण शाहको जीवनकालमा, पृथ्वीनारायण शाहले राज्य गर्ने बेलामा होइन। अब यी बाँकी यी अहिले यी बनेका भनेको त यो 60 सालभन्दा यतातिर मात्रै हो।
60 सालमा मात्रै है?
60 सालभन्दा उतातिर चाहिँ माथि यो डाँडा नेचुरल वन हो कि।
ए, अनि तपाईँ आउनुभएको चाहिँ कति साल जति भयो?
म यहाँ धुलीखेलमा आएको
हजुर,
44 सालमा।
44 सालमा है। अनि भनेपछि अब त्यो तपाईँले त्यो बेला पनि सबै कन्ट्रोल गर्नुभयो है?
ए त्यो
अनि एउटा कुरा क्या, त्यो इन्डियातिर छ नि, अब जस्तै तपाईँहरू जस्तै मान्छेहरू, तपाईँहरू जस्तै भेष लगाएको मान्छेहरू चाहिँ त्यो नाङ्गे बसिरहेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ त्यो खासमा? अब निर्वस्त्र।
नागा यसमा अब त्यसमा कस्तो भने हाम्रो देवपद भनेर भनिन्छ अरे, देवपद है, अरू पद होइन यो, गृहस्थी पद होइन यो, देवपद, जोगपद भनिन्छ है, जोगपद देवपद है। सेना सिपाहीको पद होइन, राजाको पद होइन यो। सेना सिपाही राजाको भन्दा पनि अझ उच्च पद हो
यो चाहिँ तपाईँहरूको चाहिँ।
देवपद है, जोगपद है। अनि अब यसमा हामीले चाहिँ नि लौ भने चाहिँ नि तालिम गर्नु पर्दा, ट्रेनिङ गर्नु पर्दा, शिक्षा लिनु पर्दा, दीक्षा लिनु पर्दा हामी कि हरिद्वारमा जानुपर्छ कि प्रयागराजमा जानुपर्छ है। छेत्रीको बच्चा हो भने छेत्री कुलमा चाहिँ जन्मेको चाहिँ छेत्रीको बच्चा हो भने हरिद्वारमा जानुहोस् है। ब्राह्मण ब्रह्मकुलमा चाहिँ जन्मेको बच्चा हो भने प्रयागराजमा जानु है। समग्र हाम्रो यसमा पदाति हुन्छन्।
अनि तपाईँको अहिलेको पद चाहिँ, तपाईँ चाहिँ अहिले कुन पदमा?
हामी नागराज हो, हामी चाहिँ नि तेस्रो स्थानमा पर्छ
ए
है। पहिलो स्थानमा महापुरुष आए है, दोस्रो स्थानमा नागा है, तेस्रो स्थानमा नागराज।
हजुर। हजुर।
हामी नागराज हो।
तपाईँहरूले अनि त्यो नाङ्गै त्यो बस्नुको कारण चाहिँ भन्नु खोजेँ क्या मैले, त्यहाँ बस्छ नि त्यो इन्डियामा।
ती निर्वस्त्र ती पनि सन्यासी नै हुन्। ती नागा लाइनमा, त्यही नागा लाइनमै पर्छ कि त्यो नागा लाइनमै विभिन्न खालका पाठ हुन्छ त्यहाँ।
हो, म एक्लै जन्मे एक्लै अब मर्छु भन्ने खालको हो कि आमा बुवालाई पनि त्यो अब पछि तपाईँले अब केही सहायता गर्न सक्छु भने कस्तो हुन्छ यो तपाईँहरूको चाहिँ?
अब हामीले अब त्यस्तो भावना हाम्रो हुँदैन। हामीले जब होइन संसारी माया मोहबाट सबै त्याग्छु, यो माया मोह, धन सम्पत्ति, व्यापार बिजनेस, स्वास्नी छोराछोरी इष्टमित्र सबै मलाई चाहिँदैन
हजुर
हेर।
हजुर। अनि अब तपाईँहरूको चाहिँ त्यो सबै बाहेक मान्छेको आशा हुन्छ नि अब मृत्युपछि चाहिँ के हुन्छ भन्ने। अब तपाईँको चाहिँ आफ्नो व्यक्तिगत विचार अनुसार चाहिँ अब म मृत्युपछि के हुन्छु जस्तो हुन्छ तपाईँको, अब तपाईँले चाहिँ के सोच्नु भएको छ? मृत्युपछि मान्छे फेरि पुनर्जन्म हुन्छ कि अथवा मृत्यु भएपछि सक्यो मान्छे, अब माटो भयो माटोमा मिलेर त्यसको केही छैन हुन्छ कि के हुन्छ?
तपाईँ नास्तिक भएर गइसकेपछि तपाईँले सुख पाउँदैन। नास्तिक भइगएर पनि तपाईँलाई शान्त हुँदैन। किन भने ब्रह्मलोकमा 84 लाख प्राणीहरू छन्। 84 लाख प्राणीको चाहिँ नि जीवनै लिएर चाहिँ फेरि घुम्दै फिर्दै मनुष्यको जीवन हो।
फेरि त्यो रोटेसन हुन्छ, पुनर्जन्म हुन्छ
त्यो रिनो भइरहेको छ। ए त्यो कहाँ सुख पाउने हो र?
है?
कहाँ सुख पाउने हो? नास्तिक भएर गएर सुख पाउने हो र?
के हो भन्छ नि मान्छे
मनुष्य जीवनबाट चाहिँ ल भन्छ नि नास्तिक भएर जान बित्तिकै कि सर्प भएर जन्मिनु पर्यो, कि कमिला भएर जन्मिनु पर्यो, कि फटेङ्ग्रो भएर जन्मिनु पर्यो, कि चराचुरुङ्गी भएर जन्मिनु पर्यो, कि बाघ भालु भएर जन्मिनु पर्यो, कि बाख्रा भएर जन्मिनु पर्यो, कि सुँगुर भएर
जन्मिनु जन्मिनु भएर
जन्मिनु अवश्य।
घुम्या घुमै भइरहेको छ।
त्यो त
अनि त्यो मान्छेहरूको आस्था हुन्छ नि त, अब स्वर्ग जान्छु भन्ने धेरै मान्छेको धेरै धर्म कर्म गरेर चाहिँ स्वर्ग जान्छु भन्ने
को स्वर्ग स्वर्ग भने कहाँ छ त? के छ त स्वर्ग?
भनेपछि त्यो अस्तित्व छैन स्वर्गको।
त्यो त जन्म फेरि त्यो चक्र, कुमालया चक्र भन्छ नि, हो त्यस्तै हो।
ए भनेपछि घुमाइ घुमाइ
कुमाईको घुमाई, त्यहाँ त घुमिरहने हो।
है।
त्यो कुमाईको घुमाई खै अब
भनेपछि अब त्यो धर्म कर्म गर्छ नि मान्छेले, जति मन्दिरमा आएर पाठ पूजा गर्छ, यो गर्नुको मतलब चाहिँ अब त्यो अर्को जुनी राम्रो भएर जन्मियो भन्ने हो कि के हो?
त्यसको अर्थ, त्यो अर्थ चाहिँ के हो भनेर भन्नुहुन्छ नि, अन्यत्र प्राणीहरूको चाहिँ ल भने चाहिँ स्वरूप लिन नपरोस्, फेरि पनि फेरि एकै बारमा चाहिँ मान्छेकै जुनी लिन परोस् भनेर चाहिँ त्यो यसरी
मान्छे नि भएर जन्मियो भनेर। हजुर, धर्म कर्म गर्ने।
यो पृथ्वी यो ब्रह्मलोकको चाहिँ शक्तिमा चाहिँ नि माफी माग्ने हो।
ए
तपाईँमा मात्र होइन आत्मा,
जनावर पशु भन्नुहुन्छ आत्मा
सारा चराचर झारपात कसो आत्मा यसमा पनि छ।
है?
यसको पनि यो आफ्नै प्रकारको जीवन छ।
अनि तपाईँले चुटाउनु भयो त त्यसलाई दुख्दैन?
कैसा लगा मेरा मजाक?
आफ्नै प्रकारको चाहिँ जीवन छ।
अनि त्यसो भने मान्छेले यो के अरे अब घाँस काट्छ होइन, अब यो मतलब यो त्यसको त्यो आत्माहरू पनि छ होला त होइन। अब त्यसो गर्दा मान्छे त महा अत्याचारी भयो त त्यो कारणले होइन
हो, त्यही भएर चाहिँ जगत जननी धरती मातालाई जस्तै चाहिँ यो माटो र है, माटो र ढुङ्गालाई, माटो र ढुङ्गामा ढोग्नुको कारणै त्यही हो।
है। भने त्यो तपाईँहरूको के हुन्छ शक्ति, यस्तो तन्त्र मन्त्र त्यो के हुन्छ तपाईँहरूको चाहिँ, हुन्छ हुँदैन
तन्त्र मन्त्र नभइदिएको भए मान्छेले चटक देखाउँछ।
है?
ऊ अहिले एउटा चटके निस्किरहेको छ, उहाँ कागज मजासँग खाइन्छ अनि लुई लुई बिलेट निकालिरहेको छ।
त्यो के हो
एउटा ढुङ्गा बट्टा हालेर चाहिँ ल भने ढुङ्गा बट्टा हाल्नु लगाउँछ, एकछिन पछि चक्लेट पो खनाउँछ।
त तपाईँको चाहिँ छ कि छैन त्यस्तो शक्ति तन्त्र मन्त्र?
त्यो तान्त्रिक साधना,
ए साधना गर्नुपर्छ?
तान्त्रिक साधनामा पाप हुन्छ
ए
है। पहिला अब तपाईँको पहिला पहिलाको चाहिँ ल भने चाहिँ राजाहरू होइन, यो राजा तान्त्रिक साधना त हो ल, यो कम यसले घोडा उडाउने घोडा,
हो र है? त्यो तन्त्र मन्त्रले
तान्त्रिक साधना, तान्त्रिक साधना त्यस्तो हो।
त्यो मान्छेले प्राप्त गर्छ
यो पृथ्वीनारायण शाहले अनि गरेन नि त उतिखेर।
है। त्यही भएर त्यो 24 त्यो सबै राज्यलाई एकीकृत गर्नु सकेको कारण त्यो होला है, शक्ति भएर क्या।
त्यो तन्त्र मन्त्रको साधना,
ए त्यस्तो हुन्छ है,
तन्त्र मन्त्रको साधना हाम्रो त्यही भएर तन्त्र मन्त्रको साधनामा पाप छ, फेरि पाप छ, त्यसमा चाहिँ धर्म छैन है।
पाप छ है।
त्यो तन्त्र मन्त्रको साधना अझै पनि छ,
छ है, गर्छ मान्छेले अझै।
गरिराख्ने मान्छेहरू।
भनेपछि तपाईँमा चाहिँ छैन त्यो तन्त्र मन्त्रको साधना छैन।
हामीमा त्यो छैन, हामीले त्यो।